र यो अन्यलता हट्ने बित्तिकै बजार बढ्छ भनेर भन्ने थियो, तर पनि बजार बढ्न सकेन। सरसँग त यत्रो लामो अनुभव छ, सरको अनुभवले अहिले बजार बढ्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ सर?
नियामक निकायमा पनि बिचौलिया हुने, यता सरकारमा नि बिचौलिया होइन, यस्तो हिसाबको बिचौलियाको मारमा पऱ्यो नि त यो त धेरै।
निजीकरण गर्दा मात्र त्यसले फङ्सन गर्छ कि अथवा कानुनी रूपमा यो अधिकार दिएपछि र उसलाई चाहिँ यो कुराहरू यस्ता सेवा सुविधा दिएपछि त्यहाँ बस्ने अध्यक्षलाई यो अधिकार दिएपछि चाहिँ यो चाहिँ सरकारी भए पनि यसले काम गर्न सक्छ भन्ने के छ?
पहिलो त त्यो सरकारको इन्टिटी भयो, ओनरसिपको हिसाबले त त्यो स्टक एक्सचेन्ज त बिलोङ्स टु गभर्मेन्ट, गभर्मेन्ट त सुप्रिम रेगुलेटर हो नि त होइन। सुप्रिम रेगुलेटर भए पछाडि अनि तपाईँ चाहिँ त्यसको नियम पहिलो उसको लाग्छ, त्यस पछाडि मात्रै यो हुनुपर्ने, पहिले यसको लाग्ने, अरू सामान्यत हुन्छ। अनि त्यस्तो हिसाबले गर्दाखेरि त्यसले चाहिँ फङ्सन गर्न सक्दैन। अब भनौँ न, एउटा राष्ट्र ब्याङ्कबाट दुई दुईजना सञ्चालक जो अहिलेको हिसाबले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ होइन, कानुन सम्मत पनि मिल्दैन, त्यस्तो दुई दुईवटा पठाइरहेको छ। म त कराएको कराइ छ, मेरो कुनै इन्ट्रेस्टबाट कराए, उसले थ्रु त्यहाँ इन्टरभेन्सन गर्छ तपाईँको स्टक एक्सचेन्ज थ्रु राष्ट्र ब्याङ्कले इन्टरभेन्सन गर्छ नि त त्यहाँ।
राष्ट्र ब्याङ्कले गर्छ, अब नयाँ अध्यक्ष धितोपत्रमा गइसकेपछि अबको 10 वर्षमा हामी चाहिँ पुँजी बजारलाई जिडिपीको 150% पुर्याउँछु, दैनिक 30 अर्बको कारोबार हुने बनाउँछु भनेर जुन उहाँले चाहिँ एउटा रोडम्याप बनाउनु भएको छ, यही गति, यही नीति अथवा यही मानसिकता हो भने त्यो पुरा हुँदैन।
त्यो योजना मात्रै बनाएर त भएन नि त, योजना त पहिले पनि बनाएको थियो। पहिलो कुरो स्टक एक्सचेन्ज के हुने र अब यत्तिकै सरकारी राख्ने हो भने मैले त त्यहाँ मेरो सुझावमा चाहिँ यसलाई 5 अथवा 10%मा उ गर्ने र अर्को चाहिँ अब यसलाई प्राइभेटाइज भन्दा पनि खास गरेर चाहिँ 51% चाहिँ यो बाहिरको स्टक एक्सचेन्जलाई उ गराउने, स्ट्राटेजी पार्टनर बनाउने।